सञ्चार माध्यममा मैले सामाजिक सञ्जालमा लेखेको बोलेको भन्ने आधारबाट मलाई पक्राउ गर्न खोजिँदैछ। मैले भने फोन उठाउने बित्तिकै अहिले केही समय अघि मात्र आएको हो फोन, म आइहाल्नु पर्ला कि आउँ कि हजुर? उहाँहरूले दसैँको सरी यो तिहारको बेला छ, तिहार मनाउनुहुन्छ कि मलाई भन्नुभयो, इमान्दारीपूर्वक बताउनुपर्छ, मैले सदाशयता नै राख्नुभयो। ठिकै छ, अब भाइटिका दिदीबहिनीको हातबाट लगाउन दिनुहुन्छ, लगाउँ, आज लक्ष्मी पूजा छ, लक्ष्मी पनि पूजा गरौँ, आउनुपर्छ भने आउँछु मैले भने। ठिकै छ, तिहार मनाउनुहोस् न त भन्नुभयो। यसको अर्थ भनेको चाहिँ सायद अहिले अब कि अति जरुरी पक्राउ पुर्जी दिनु पर्यो कि पूर्व पक्राउ पुर्जी पक्राउ अनुमति लिनका लागि अदालत अहिले बिदाको कारणले भएको हुन सक्छ। त्यो पनि केही फरक परेन, कारवाही नै गर्न पर्ने स्थिति रहेछ भने गर्दा हुन्छ। तर एउटा विनम्रतापूर्वक सचेत गराउन के चाहन्छु भने यस्तै कारणले सतर्क तर्कसहित संविधान बमोजिम संविधानले प्रष्ट भनेको छ भनेर मैले होइन, सुशिला कार्कीज्यूले पनि भन्नुभएको छ, उहाँ आफै प्रधानमन्त्री हुन पाउनुहुन्न। अब डक्ट्राइन अफ नेसेसिटी भन्नुभएको छ, कसैले पनि ग्रन्डम थ्योरी भन्नुभएको छैन। डक्ट्राइन अफ नेसेसिटीबाट संविधान बाहिरको समाधान खोजिँदैन। डक्ट्राइन अफ नेसेसिटी संविधान नै नमान्ने गरी आन्दोलनको माग आएको छ भने त्यो चाहिँ डक्ट्राइन अफ नेसेसिटी हुँदैन, त्यो हुन्छ ग्रन्डम थ्योरी। राम्रैसँग पढ्नु भएको छ, बुझेर पढ्नु भएको छ भने आन्दोलनको माग संविधानभन्दा बाहिरबाट समाधान खोज्ने छ र त्यसलाई एड्रेस गर्ने हो भने that is not defined as the doctrine of necessity, that is the grundum theory. You should come to know very clearly. मैले यो विषयमा सैद्धान्तिक रूपमा पनि उठाएको छु। साथीहरू नमस्कार। केही समय अघि मात्र एउटा मोबाइलबाट फोन आयो, 9851286771। मसँग सुरक्षा संयन्त्र इत्यादि लगायतको फोनहरू नहुने कुरै भएन। थाहा भइहाल्यो कि साइबर ब्युरोबाट फोन आएको थियो। कर्तव्य हो, सरकारले दिएको निर्देशन एउटा कर्तव्य पालना गर्नका लागि फोन आएको थियो। त्यो थियो प्रधानमन्त्री सुशिला कार्कीको सम्बन्धमा, उहाँको नैतिकताको सम्बन्धमा मैले सञ्चार माध्यमहरूमा अन्तर्वार्ताका क्रममा उठाएका प्रश्नहरूका कारण थियो। मैले उठाएका प्रश्नहरू थिए, सुशिला कार्की मात्र होइन, संसारको सबै प्रधान न्यायाधीश संसारकै सबैभन्दा बढी नैतिकताको अपेक्षा गरिने पदमा रहने व्यक्ति हो। राष्ट्रपतिको भन्दा पनि बढी नैतिकताको अपेक्षा प्रधान न्यायाधीशबाट गरिन्छ, किनकि राष्ट्रपति त राजनीतिक पद हो, ढुङ्गामुढा गुण्डागर्दी तिगडम षड्यन्त्रबाट पनि आउन सक्छ। प्रधान न्यायाधीश भनेको राष्ट्रपतिले पनि नैतिकता छोड्यो भने नैतिकता पढाउने सिकाउने पद हो, तर संसारकै सबैभन्दा बढी अनैतिक उदाहरण उहाँले देखाउनु भयो यस कारण कि उहाँले यो संविधान रहुन्जेलसम्म भविष्यमा पनि कहिल्यै पनि संसदभन्दा बाहिरको मान्छे प्रधानमन्त्री हुन सक्दैन भन्ने कुरा नजिर कायम भइसकेकोमा र उहाँ जस्तो व्यक्तिले संसद पुनर्स्थापना गर्न सक्दैन भन्ने राम्रोसँग बुझिने गरिकन आफै जारी गर्नुभएको विज्ञप्ति समेत आफू चाहिँ यत्रो रगत बगेको आन्दोलनको रगतको अवमूल्यन गर्दै म हो भने चाहिँ मिल्छ संविधान रहे पनि संविधान बाहिरबाट भनेर जसरी जानुभयो, यो संसारकै सबैभन्दा अनैतिकताको उदाहरण हो र प्रधान न्यायाधीशहरू प्रधानमन्त्री बन्न कतिसम्म अनैतिक हुन सक्दा रहेछन् भन्ने कन्स्टिट्युसनल मोरालिटी भन्ने मैले पढेको छु। त्यो संवैधानिक नैतिकताको एउटा परिच्छेदमा विश्वभरिका कानूनका विश्वविद्यालयका विद्यार्थीले पढ्ने गरी म किताब लेख्दैछु।